2 लाख बिरुवा उत्पादन गर्दै डिभिजन वन कार्यालय। डिभिजन वन कार्यालय चितवनले चालु आर्थिक वर्षका लागि 1,93,410 बिरुवा हुर्काएको छ। कार्यालय परिसरमा रहेको नर्सरीमा ती बिरुवा उत्पादन गरेर हुर्काइएको हो। कार्यालयका सूचना अधिकारी देवी प्रसाद पौडेलका अनुसार जिल्ला वन पैदावार आपूर्ति समिति र डिभिजन वन कार्यालयबाट ती बिरुवा हुर्काइएको हो, जसमा जडीबुटी बिरुवा, डाले घाँस, फलफुल तथा बहुउपयोगी बिरुवा, बहुवर्षीय बिरुवाहरू रहेका छन्। यहाँबाट डाले घाँस, ठुला रुखजन्य बिरुवा र बहुउपयोगी बिरुवाहरू उत्पादन हुँदै आएको छ। कार्यालयले अहिले 20 भन्दा बढी प्रजातिका बिरुवाहरू उत्पादन गरिरहेको छ, जसमा हर्रो, बर्रो, अमला, निम, जामुन, श्रीखण्ड, बेल, तेजपत्ता, चाप, निबुवा, अम्बा, बढहर, टाँकी, कोइराला लगायतका बिरुवा रहेको पौडेलले बताउनुभयो।
डिभिजन वन कार्यालय चितवनले यस वर्ष बहुवर्षीय प्रकारका चाहिँ बिरुवाहरू लगभग 28,500 अनि जडीबुटी प्रजातिका 30,000 र बहुपयोगीय खालका चाहिँ डाले घाँस लगायतका बिरुवाहरू 15,000 गरेर जिल्ला वन पैदावार आपूर्ति समितिबाट बहुपयोगी प्रकारका चाहिँ बिरुवाहरू 1,20,000 बिरुवा गरेर यस वर्ष जम्मा डिभिजन वन कार्यालयको स्वीकृत वार्षिक कार्यक्रमतर्फ र जिल्ला वन पैदावार आपूर्ति समितिको स्वीकृत कार्ययोजना अनुसार गरेर जम्मा जम्मी 1,93,000 बिरुवा चाहिँ हामी यो वर्ष चाहिँ उत्पादन गर्दैछौँ भने गत वर्ष उत्पादन गरेका बहुवर्षीय बिरुवाहरू पनि हाम्रो नर्सरीमा मौजाद रहेको छ। जिल्ला वन पैदावार आपूर्ति समितितर्फबाट गत वर्ष उत्पादन भएको 30,000 विभिन्न प्रकारका चाहिँ सौन्दर्यमूलक बिरुवाहरू हामीसँग चाहिँ रहेका छन्। गत वर्षका उत्पादन यो वर्ष वितरण गर्नको लागि मौजाद रहेको छ र यसै गरेर बहुपयोगी प्रजातिहरूमा 6,000 बिरुवाहरू डिभिजन वन कार्यालयतर्फबाट उत्पादन भएका बिरुवा पनि यस वर्ष वितरण गर्नको लागि हामीसँग मौजाद रहेका छन्। यसरी चाहिँ 1,93,000 बिरुवा यो वर्ष उत्पादन भएका मध्ये 28,500 बिरुवा हामी बहुवर्षीय बिरुवाको रूपमा उत्पादन गरेको हुनाले हामी आगामी वर्ष अर्को वर्ष मात्रै वितरण गर्नेछौँ भने बाँकी बिरुवा चाहिँ हामी यो वर्ष नै वितरण गर्नेछौँ र गत वर्ष भएका मौजाद बिरुवाहरू पनि हामी यो वर्ष नै वितरण गर्दछौँ र त्यसरी गर्दाखेरि चाहिँ हाम्रो लगभग 2 लाखको हाराहारीमा यो वर्ष हामी बिरुवा चाहिँ असारमा चाहिँ असार 15 गते चाहिँ वृक्षारोपण दिवसको चाहिँ दिनबाट हामी डिभिजन वन कार्यालय चितवनबाट निःशुल्क रूपमा चाहिँ बिरुवा वितरण कार्यक्रम सदा वर्षहरूमा जस्तै यो वर्ष पनि हामी गर्छौँ। खास गरेर सौन्दर्य प्रजातिका बिरुवाहरू कपुर, धुपी, वज्रदन्ती लगायतका बिरुवाहरू छन्। यसै गरेर अशोका छन्। यस किसिमका चाहिँ सौन्दर्य प्रजातिका बिरुवाहरू रहेका छन्। म्याङ्गोस्टिक छ। जडीबुटीमा चाहिँ चिउरी, निम लगायतको चाहिँ जडीबुटीहरू अनि त्यसपछि आएर जामुन, हर्रो बर्रो, अमला रहेका छन् जडीबुटी प्रजातिहरूमा। यस किसिमको प्रजातिहरू रहेका छन् भने डाले घाँसमा हामीसँग बडहर, इपिल इपिल, त्यस्तै गरेर चाहिँ डाले घाँसमा चाहिँ टाँकी, कोइरालो लगायतका प्रजातिहरू रहेका डाले घाँसतर्फ रहेका छन् र वनजन्य प्रजातिहरूमा चाँप, सिसौ, बकाइना लगायतका बिरुवाहरू पनि हामीसँग रहेका छन् र यसरी चाहिँ विभिन्न प्रजातिका धेरै किसिमका प्रजातिका बिरुवाहरू हामीसँग छन्। गत वर्षहरूमा जस्तै बिरुवा वितरणको लागि एउटा मापदण्ड तयार गरिन्छ। व्यक्तिगत रूपमा कसैले निजी जग्गामा वृक्षारोपण गर्नको लागि चाहिँ हामी यति बिरुवासम्म दिने र सामुदायिक वनहरूमा, कबिलती वन क्षेत्रमा चाहिँ उहाँहरूको वृक्षारोपण गर्ने क्षेत्र अनुसार चाहिँ उहाँहरूलाई यतिसम्म बिरुवा दिने र संस्थागत रूपमा चाहिँ माग्न आउनेहरूलाई यतिसम्म बिरुवा दिने भन्ने हामीले लगभग एउटा साधारण प्रकारको एउटा नर्म्स जस्तो हामी एउटा चाहिँ सेटिङ गर्छौँ, मापदण्ड जस्तो निर्धारण गर्छौँ र त्यही मापदण्डमै वरिपरि रहेर हार्ड एन्ड फास्ट त्यो मापदण्ड नै फलो गर्ने चाहिँ होइन, किनभने त्यहाँ आवश्यकता र औचित्य प्रमाणित हुन आएमा त्योभन्दा केही बढी बिरुवाहरू पनि हामीले वितरण गर्न सक्छौँ र आवश्यकता र औचित्य देखिएन भने त्यसरी दिने भनिएकोले पाउने बिरुवाभन्दा हामी कम पनि दिन सक्छौँ। तथापि हामीले एउटा मापदण्ड निर्धारण गरेर त्यही मापदण्डको मेरोफेरोमा रहेर हामीले चाहिँ निःशुल्क रूपमा माग निवेदन सङ्कलन गर्छौँ। माग निवेदन सङ्कलन गरेर उहाँहरूलाई चाहिँ बिरुवा चाहिँ यहाँ डिभिजन वन कार्यालयको नर्सरीबाट निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउँछौँ। चितवनको समग्र क्षेत्रलाई चाहिँ हामीले प्रशासकीय हिसाबले 6वटा सब डिभिजन वन कार्यालयमा विभक्त गरेका छौँ र यसमा जिल्ला चितवन तर्फ केही भाग माडी लगायतको यता गीतानगरदेखि माथिपट्टिको दिव्यनगर साइडको तलपट्टिका क्षेत्रहरू, ती क्षेत्रहरू जुन चाहिँ बफर जोन भनेर चाहिँ निर्धारण गरेको छ, राजपत्रमा उल्लेख गरेको छ, त्यो क्षेत्र बाहेकका क्षेत्रहरू सबै क्षेत्रहरू चाहिँ डिभिजन वन कार्यालयको कार्यक्षेत्रभित्र पर्छ। लगभग वन क्षेत्रलाई हेर्दाखेरि लगभग 57,000 हेक्टर वन क्षेत्रको आसपासमा हामी डिभिजन वन कार्यालयको जुरिडिक्सनभित्र पर्दछ र यसैसँग जोडिएको क्षेत्रहरू विशेष गरेर 6वटा सब डिभिजन वन कार्यालयले हाम्रो चाहिँ प्रशासनिक र वन व्यवस्थापनको जिम्मेवारी सञ्चालन फिल्ड स्तरमा सञ्चालन गर्ने गरेर कार्यक्षेत्र तोकिएको अवस्था छ।